तिमी किन यति खुसी छौ? Why are you so happy?
मैले नयाँ जागिर पाए, त्यसैले म यति खुसी छु। I got a new job, that's why I am so happy.
नयाँ जागिर पाएँ, त्यसैले खुसी छु भन्नलाई I got a new job, that's why I am so happy. अथवा अर्को तरिका, I am so happy because I got a new job. तपाई किन काम गरिरहनु भएको छैन? Why are you not working?
किनभने म धेरै थकित छु। Because I am exhausted.
अर्को तरिकाले सोध्नु पर्दा Why aren't you working? र अनि थकित भनेको टायर्ड, एकदमै थकित exhausted. तिमी किन झुटो बोल्दैछौ? Why are you lying?
म झुटो बोलिरहेको छैन। I'm not lying.
अब यी दुई वाक्यलाई एकपल्ट फेरि दोहोर्याउँ। तपाई किन यस्तो गर्दै हुनुहुन्छ? Why are you doing this?
किनकि यो महत्त्वपूर्ण छ। Because it's important.
महत्त्वपूर्ण छ। It's important. It is important अथवा छोटकरीमा it's important. तिमी कहाँ बस्छौ? Where do you live?
म काठमाडौँमा बस्छु। I live in Kathmandu.
कहाँ बस्छौ, कहाँ जान लागेको, यस्तो कहाँ भनेर सोध्नुपर्ने प्रश्नहरूमा where को प्रयोग गर्ने। WH questions मध्ये एउटा where हो। कहाँ जाने, कहाँ बस्ने, यो सब सोध्नलाई WH question को where प्रयोग गर्ने। ल, अब WH questionहरूको अभ्यास जारी राखौं। तिमी कहाँ जाँदैछौ? Where are you going?
म बजार जाँदैछु। I am going to the market.
Going to, जाँदै गरेको। म वहाँ जाँदैछु। I am going there. म बैंक जाँदैछु। I am going to the bank. तपाई कहाँ हुनुहुन्थ्यो? Where were you?
म भान्सामा थिएँ। I was in the kitchen.
W E R E, were. यो शब्दको सही उच्चारण were। र म यहाँ थिएँ, म वहाँ थिएँ भनेर उत्तर दिन I was, जस्तै I was in the kitchen. I was at the bank. फेरि अब दोहोर्याउँ। तिमी कहाँ जान चाहन्छौ? Where do you want to go?
म अमेरिका जान चाहन्छु। I want to go to America.
म यहाँ जान चाहन्छु, वहाँ जान चाहन्छु। I want to go to. हामी कहाँ जान मिल्छ त अथवा हामी कहाँ जान सक्छौँ? Where can we go?
हामी पार्क जान सक्छौँ। We can go to the park.
Park जान सक्छौँ, हामी पार्क जान मिल्छ भन्न we can go to the park. म्युजियमतिर जान मिल्छ भने we can go to the museum. तिमी कहिले आयौ? When did you come?
म हिजो आएको हुँ। I came yesterday.
कहाँ भनेर प्रश्नहरू सोध्नु पर्दा where र कहिले भनेर प्रश्न सोध्नु पर्दा when। WH question को अर्को when। कहिले आयौ, कहिले जाने, कहिले खायौ इत्यादि सबै सोध्नलाई when। तपाई कहिले जानुभयो अथवा तिमी कहिले गयौ? When did you go?
म हिजो गएँ। I went yesterday.
Go जानु, went गए, go को past form went। र एउटा कुरा है, यो you शब्द जुन छ नि इङ्ग्लिसमा, युले तिमी, तपाई दुवै जनाउँछ। तपाई कहिले जानुभयो? When did you go? तिमी कहिले गयौ? When did you go? हामी कहिले जानेछौँ त? When will we go?
हामी एक हप्तापछि जानेछौँ। We will go after a week.
एक हप्तापछि भन्नुपर्दा after a week। एक महिनापछि हो भने after a month। हामी कहिले खान सक्छौँ अथवा हामीले कहिले खान मिल्छ? When can we eat?
एक घण्टा पछि। An hour later.
एक घण्टापछि an hour later अथवा after an hour। उनीहरू कहिले आउनेछन्? When will they come?
उनीहरू भोलि आउनेछन्। They will come tomorrow.
यी दुई वाक्यलाई अब सँगसँगै दोहोर्याउनु है। तिमी किन यस्तो गर्दैछौ? Why are you doing this?
किनकि म त्यहाँ जान चाहन्छु। Because I want to go there.
कहाँ, where, कहिले, when र अब किन, किन भनेर सोध्नु पर्दा why। किन जाने, किन खाने, किन यस्तो गरेको, सबैमा WH questionबाट why को प्रयोग गर्ने है। तपाई किन दुखी हुनुहुन्छ? Why are you sad?
किनकि म त्यहाँ जान सकिन। Because I couldn't go there.
किनकि यसो भएन, किनकि उसो भएन भनेर उत्तर दिनु पर्दा because शब्दको प्रयोग गर्ने। किनकि म त्यहाँ जान सकिन अथवा पाइन। Because I couldn't go there. तिमी किन यति खुसी छौ? Why are you so happy?
मैले नयाँ जागिर पाए, त्यसैले म यति खुसी छु। I got a new job, that's why I am so happy.
नयाँ जागिर पाएँ त्यसैले खुसी छु भन्नलाई I got a new job, that's why I am so happy. अथवा अर्को तरिका, I'm so happy because I got a new job. तपाई किन काम गरिरहनु भएको छैन? Why are you not working?
किनभने म धेरै थकित छु। Because I am exhausted.
अर्को तरिकाले सोध्नु पर्दा Why aren't you working? र अनि थकित भनेको टायर्ड, एकदमै थकित exhausted। तिमी किन झुटो बोल्दैछौ? Why are you lying?
म झुटो बोलिरहेको छैन। I'm not lying.
अब यी दुई वाक्यलाई एकपल्ट फेरि दोहोर्याउँ।
तपाई किन यस्तो गर्दै हुनुहुन्छ? Why are you doing this?
किनकि यो महत्त्वपूर्ण छ। Because it's important.
महत्त्वपूर्ण छ। It's important. It is important अथवा छोटकरीमा it's important. तिमी कहाँ बस्छौ? Where do you live?
म काठमाडौँमा बस्छु। I live in Kathmandu.
कहाँ बस्छौ? कहाँ जान लागेको? यस्तो कहाँ भनेर सोध्नुपर्ने प्रश्नहरूमा where को प्रयोग गर्ने। WH questions मध्ये एउटा where हो। कहाँ जाने, कहाँ बस्ने, यो सब सोध्नलाई WH question को where प्रयोग गर्ने। ल, अब WH question हरूको अभ्यास जारी राखौं। तिमी कहाँ जाँदैछौ? Where are you going?
म बजार जाँदैछु। I am going to the market.
Going to, जाँदै गरेको। म वहाँ जाँदैछु। I am going there. म बैंक जाँदैछु। I am going to the bank. तपाई कहाँ हुनुहुन्थ्यो? Where were you?
म भान्सामा थिएँ। I was in the kitchen.
W-E-R-E, were. यो शब्दको सही उच्चारण were। र म यहाँ थिएँ, म वहाँ थिएँ भनेर उत्तर दिन I was, जस्तै I was in the kitchen. I was at the bank. फेरि अब दोहोर्याउँ। तिमी कहाँ जान चाहन्छौ? Where do you want to go?
म अमेरिका जान चाहन्छु। I want to go to America.
म यहाँ जान चाहन्छु, वहाँ जान चाहन्छु। I want to go to. हामी कहाँ जान मिल्छ त अथवा हामी कहाँ जान सक्छौं? Where can we go?
हामी पार्क जान सक्छौं। We can go to the park.
Park जान सक्छौं, हामी पार्क जान मिल्छ भन्न we can go to the park. म्युजियमतिर जान मिल्छ भने we can go to the museum. तिमी कहिले आयौ? When did you come?
म हिजो आएको हुँ। I came yesterday.
कहाँ भनेर प्रश्नहरू सोध्नु पर्दा where र कहिले भनेर प्रश्न सोध्नु पर्दा when। WH question को अर्को when। कहिले आयौ, कहिले जाने, कहिले खायौ इत्यादि सबै सोध्नलाई when। तपाई कहिले जानुभयो अथवा तिमी कहिले गयौ? When did you go?
म हिजो गएँ। I went yesterday.
Go जानु, went गए। Go को past form went। र एउटा कुरा है, यो you शब्द जुन छ नि इंग्लिशमा, youले तिमी, तपाई दुवै जनाउँछ। तपाई कहिले जानुभयो? When did you go? तिमी कहिले गयौ? When did you go? हामी कहिले जानेछौँ त? When will we go?
हामी एक हप्तापछि जानेछौँ। We will go after a week.
एक हप्तापछि भन्नुपर्दा after a week. एक महिनापछि हो भने after a month. हामी कहिले खान सक्छौँ अथवा हामीले कहिले खान मिल्छ? When can we eat?
एक घण्टा पछि। An hour later.
एक घण्टापछि An hour later अथवा after an hour. उनीहरू कहिले आउनेछन्? When will they come?
उनीहरू भोलि आउनेछन्। They will come tomorrow.
यी दुई वाक्यलाई अब सँगसँगै दोहोर्याउनु है। तिमी किन यस्तो गर्दैछौ? Why are you doing this?
किनकि म त्यहाँ जान चाहन्छु। Because I want to go there.
कहाँ, where, कहिले, when र अब किन, किन भनेर सोध्नु पर्दा why। किन जाने, किन खाने, किन यस्तो गरेको, सबैमा WH questionबाट why को प्रयोग गर्ने है। तपाई किन दुखी हुनुहुन्छ? Why are you sad?
किनकि म त्यहाँ जान सकिन। Because I couldn't go there.
किनकि यसो भएन, किनकि उसो भएन भनेर उत्तर दिनु पर्दा because शब्दको प्रयोग गर्ने। किनकि म त्यहाँ जान सकिन अथवा पाइन। Because I couldn't go there. तिमी किन यति खुसी छौ? Why are you so happy?
मैले नयाँ जागिर पाए, त्यसैले म यति खुसी छु। I got a new job, that's why I am so happy.
नयाँ जागिर पाएँ त्यसैले खुसी छु भन्नलाई I got a new job, that's why I am so happy. अथवा अर्को तरिका, I am so happy because I got a new job. तपाई किन काम गरिरहनु भएको छैन? Why are you not working?
किनभने म धेरै थकित छु। Because I am exhausted.
अर्को तरिकाले सोध्नु पर्दा Why aren't you working? र अनि थकित भनेको टायर्ड, एकदमै थकित exhausted. तिमी किन झुटो बोल्दैछौ? Why are you lying?
म झुटो बोलिरहेको छैन। I'm not lying.
अब यी दुई वाक्यलाई एकपल्ट फेरि दोहोर्याउँ। तपाई किन यस्तो गर्दै हुनुहुन्छ? Why are you doing this?
किनकि यो महत्त्वपूर्ण छ। Because it's important.
महत्त्वपूर्ण छ। It's important. It is important अथवा छोटकरीमा it's important. तिमी कहाँ बस्छौ? Where do you live?
म काठमाडौँमा बस्छु। I live in Kathmandu.
कहाँ बस्छौ, कहाँ जान लागेको, यस्तो कहाँ भनेर सोध्नुपर्ने प्रश्नहरूमा where को प्रयोग गर्ने। WH questions मध्ये एउटा where हो। कहाँ जाने, कहाँ बस्ने, यो सब सोध्नलाई WH question को where प्रयोग गर्ने। ल, अब WH questionहरूको अभ्यास जारी राखौं। तिमी कहाँ जाँदैछौ? Where are you going?
म बजार जाँदैछु। I am going to the market.
Going to, जाँदै गरेको। म वहाँ जाँदैछु। I am going there. म बैंक जाँदैछु। I am going to the bank. तपाई कहाँ हुनुहुन्थ्यो?
Where were you?
म भान्सामा थिएँ। I was in the kitchen.
W E R E, were. यो शब्दको सही उच्चारण were। र म यहाँ थिएँ, म वहाँ थिएँ भनेर उत्तर दिन I was, जस्तै I was in the kitchen, I was at the bank. फेरि अब दोहोर्याउँ। तिमी कहाँ जान चाहन्छौ? Where do you want to go?
म अमेरिका जान चाहन्छु। I want to go to America.
म यहाँ जान चाहन्छु, वहाँ जान चाहन्छु। I want to go to. हामी कहाँ जान मिल्छ त अथवा हामी कहाँ जान सक्छौँ? Where can we go?
हामी पार्क जान सक्छौँ। We can go to the park.
Park जान सक्छौँ, हामी पार्क जान मिल्छ भन्न we can go to the park. म्युजियमतिर जान मिल्छ भने we can go to the museum. तिमी कहिले आयौ? When did you come?
म हिजो आएको हुँ। I came yesterday.
कहाँ भनेर प्रश्नहरू सोध्नु पर्दा where र कहिले भनेर प्रश्न सोध्नु पर्दा when. WH question को अर्को when. कहिले आयौ, कहिले जाने, कहिले खायौ इत्यादि सबै सोध्नलाई when. तपाई कहिले जानुभयो अथवा तिमी कहिले गयौ? When did you go?
म हिजो गएँ। I went yesterday.
Go जानु, went गए, go को past form went. र एउटा कुरा है, यो you शब्द जुन छ नि इङ्ग्लिसमा, युले तिमी, तपाई दुवै जनाउँछ। तपाई कहिले जानुभयो? When did you go? तिमी कहिले गयौ? When did you go? हामी कहिले जानेछौँ त? When will we go?
हामी एक हप्तापछि जानेछौँ। We will go after a week.
एक हप्तापछि भन्नुपर्दा after a week. एक महिनापछि हो भने after a month. हामी कहिले खान सक्छौँ अथवा हामीले कहिले खान मिल्छ? When can we eat?
एक घण्टा पछि। An hour later.
एक घण्टापछि an hour later अथवा after an hour. उनीहरू कहिले आउनेछन्? When will they come?
उनीहरू भोलि आउनेछन्। They will come tomorrow.
यी दुई वाक्यलाई अब सँगसँगै दोहोर्याउनु है। तिमी किन यस्तो गर्दैछौ? Why are you doing this?
किनकि म त्यहाँ जान चाहन्छु। Because I want to go there.
कहाँ, where, कहिले, when र अब किन, किन भनेर सोध्नु पर्दा why. किन जाने, किन खाने, किन यस्तो गरेको, सबैमा WH questionबाट why को प्रयोग गर्ने है। तपाई किन दुखी हुनुहुन्छ? Why are you sad?
किनकि म त्यहाँ जान सकिन। Because I couldn't go there.
किनकि यसो भएन, किनकि उसो भएन भनेर उत्तर दिनु पर्दा because शब्दको प्रयोग गर्ने। किनकि म त्यहाँ जान सकिन अथवा पाइन। Because I couldn't go there.
तिमी किन यति खुसी छौ? Why are you so happy?
मैले नयाँ जागिर पाए, त्यसैले म यति खुसी छु। I got a new job, that's why I am so happy.
नयाँ जागिर पाएँ, त्यसैले खुसी छु भन्नलाई I got a new job, that's why I am so happy. अथवा अर्को तरिका, I am so happy because I got a new job. तपाई किन काम गरिरहनु भएको छैन? Why are you not working?
किनभने म धेरै थकित छु। Because I am exhausted.
अर्को तरिकाले सोध्नु पर्दा Why aren't you working? र अनि थकित भनेको टायर्ड, एकदमै थकित exhausted. तिमी किन झुटो बोल्दैछौ? Why are you lying?
म झुटो बोलिरहेको छैन। I'm not lying.
अब यी दुई वाक्यलाई एकपल्ट फेरि दोहोर्याउँ। तपाई किन यस्तो गर्दै हुनुहुन्छ? Why are you doing this?
किनकि यो महत्त्वपूर्ण छ। Because it's important.
महत्त्वपूर्ण छ। It's important. It is important अथवा छोटकरीमा It's important. तिमी कहाँ बस्छौ? Where do you live?
म काठमाडौँमा बस्छु। I live in Kathmandu.
कहाँ बस्छौ? कहाँ जान लागेको? यस्तो कहाँ भनेर सोध्नुपर्ने प्रश्नहरूमा where को प्रयोग गर्ने। WH questions मध्ये एउटा where हो। कहाँ जाने, कहाँ बस्ने, यो सब सोध्नलाई WH question को where प्रयोग गर्ने। ल, अब WH questionहरूको अभ्यास जारी राखौं। तिमी कहाँ जाँदैछौ? Where are you going?
म बजार जाँदैछु। I am going to the market.
Going to, जाँदै गरेको। म वहाँ जाँदैछु। I am going there. म बैंक जाँदैछु। I am going to the bank. तपाई कहाँ हुनुहुन्थ्यो? Where were you?
म भान्सामा थिएँ। I was in the kitchen.
W-E-R-E, were. यो शब्दको सही उच्चारण were। र म यहाँ थिएँ, म वहाँ थिएँ भनेर उत्तर दिन I was, जस्तै I was in the kitchen. I was at the bank. फेरि अब दोहोर्याउँ। तिमी कहाँ जान चाहन्छौ? Where do you want to go?
म अमेरिका जान चाहन्छु। I want to go to America.
म यहाँ जान चाहन्छु, वहाँ जान चाहन्छु। I want to go to. हामी कहाँ जान मिल्छ त अथवा हामी कहाँ जान सक्छौं? Where can we go?
हामी पार्क जान सक्छौं। We can go to the park.
Park जान सक्छौं, हामी पार्क जान मिल्छ भन्न we can go to the park. म्युजियमतिर जान मिल्छ भने we can go to the museum. तिमी कहिले आयौ? When did you come?
म हिजो आएको हुँ। I came yesterday.
कहाँ भनेर प्रश्नहरू सोध्नु पर्दा where र कहिले भनेर प्रश्न सोध्नु पर्दा when। WH question को अर्को when। कहिले आयौ, कहिले जाने, कहिले खायौ इत्यादि सबै सोध्नलाई when। तपाई कहिले जानुभयो अथवा तिमी कहिले गयौ? When did you go?
म हिजो गएँ। I went yesterday.
Go जानु, went गए, go को past form went। र एउटा कुरा है, यो you शब्द जुन छ नि इङ्ग्लिसमा, युले तिमी, तपाई दुवै जनाउँछ। तपाई कहिले जानुभयो? When did you go? तिमी कहिले गयौ? When did you go? हामी कहिले जानेछौँ त? When will we go?
हामी एक हप्तापछि जानेछौँ। We will go after a week.
एक हप्तापछि भन्नुपर्दा after a week। एक महिनापछि हो भने after a month। हामी कहिले खान सक्छौँ अथवा हामीले कहिले खान मिल्छ? When can we eat?
एक घण्टा पछि। An hour later.
एक घण्टापछि an hour later अथवा after an hour। उनीहरू कहिले आउनेछन्? When will they come?
उनीहरू भोलि आउनेछन्। They will come tomorrow.
यी दुई वाक्यलाई अब सँगसँगै दोहोर्याउनु है। तिमी किन यस्तो गर्दैछौ? Why are you doing this?
किनकि म त्यहाँ जान चाहन्छु। Because I want to go there.
कहाँ, where, कहिले, when र अब किन, किन भनेर सोध्नु पर्दा why। किन जाने, किन खाने, किन यस्तो गरेको, सबैमा WH questionबाट why को प्रयोग गर्ने है। तपाई किन दुखी हुनुहुन्छ? Why are you sad?
किनकि म त्यहाँ जान सकिन। Because I couldn't go there.
किनकि यसो भएन, किनकि उसो भएन भनेर उत्तर दिनु पर्दा because शब्दको प्रयोग गर्ने। किनकि म त्यहाँ जान सकिन अथवा पाइन। Because I couldn't go there. तिमी किन यति खुसी छौ? Why are you so happy?
मैले नयाँ जागिर पाए, त्यसैले म यति खुसी छु। I got a new job, that's why I am so happy.
नयाँ जागिर पाएँ त्यसैले खुसी छु भन्नलाई I got a new job, that's why I am so happy. अथवा अर्को तरिका, I'm so happy because I got a new job. तपाई किन काम गरिरहनु भएको छैन? Why are you not working?
किनभने म धेरै थकित छु। Because I am exhausted.
अर्को तरिकाले सोध्नु पर्दा Why aren't you working? र अनि थकित भनेको टायर्ड, एकदमै थकित exhausted। तिमी किन झुटो बोल्दैछौ? Why are you lying?
म झुटो बोलिरहेको छैन। I'm not lying.
अब यी दुई वाक्यलाई एकपल्ट फेरि दोहोर्याउँ।
तपाई किन यस्तो गर्दै हुनुहुन्छ? Why are you doing this?
किनकि यो महत्त्वपूर्ण छ। Because it's important.
महत्त्वपूर्ण छ। It's important. It is important अथवा छोटकरीमा it's important. तिमी कहाँ बस्छौ? Where do you live?
म काठमाडौँमा बस्छु। I live in Kathmandu.
कहाँ बस्छौ? कहाँ जान लागेको? यस्तो कहाँ भनेर सोध्नुपर्ने प्रश्नहरूमा where को प्रयोग गर्ने। WH questions मध्ये एउटा where हो। कहाँ जाने, कहाँ बस्ने, यो सब सोध्नलाई WH question को where प्रयोग गर्ने। ल, अब WH question हरूको अभ्यास जारी राखौं। तिमी कहाँ जाँदैछौ? Where are you going?
म बजार जाँदैछु। I am going to the market.
Going to, जाँदै गरेको। म वहाँ जाँदैछु। I am going there. म बैंक जाँदैछु। I am going to the bank. तपाई कहाँ हुनुहुन्थ्यो? Where were you?
म भान्सामा थिएँ। I was in the kitchen.
W-E-R-E, were. यो शब्दको सही उच्चारण were। र म यहाँ थिएँ, म वहाँ थिएँ भनेर उत्तर दिन I was, जस्तै I was in the kitchen. I was at the bank. फेरि अब दोहोर्याउँ। तिमी कहाँ जान चाहन्छौ? Where do you want to go?
म अमेरिका जान चाहन्छु। I want to go to America.
म यहाँ जान चाहन्छु, वहाँ जान चाहन्छु। I want to go to. हामी कहाँ जान मिल्छ त अथवा हामी कहाँ जान सक्छौं? Where can we go?
हामी पार्क जान सक्छौं। We can go to the park.
Park जान सक्छौं, हामी पार्क जान मिल्छ भन्न we can go to the park. म्युजियमतिर जान मिल्छ भने we can go to the museum. तिमी कहिले आयौ? When did you come?
म हिजो आएको हुँ। I came yesterday.
कहाँ भनेर प्रश्नहरू सोध्नु पर्दा where र कहिले भनेर प्रश्न सोध्नु पर्दा when। WH question को अर्को when। कहिले आयौ, कहिले जाने, कहिले खायौ इत्यादि सबै सोध्नलाई when। तपाई कहिले जानुभयो अथवा तिमी कहिले गयौ? When did you go?
म हिजो गएँ। I went yesterday.
Go जानु, went गए, go को past form went। र एउटा कुरा है, यो you शब्द जुन छ नि इङ्ग्लिसमा, युले तिमी, तपाई दुवै जनाउँछ। तपाई कहिले जानुभयो? When did you go? तिमी कहिले गयौ? When did you go? हामी कहिले जानेछौँ त? When will we go?
हामी एक हप्तापछि जानेछौँ। We will go after a week.
एक हप्तापछि भन्नुपर्दा after a week. एक महिनापछि हो भने after a month. हामी कहिले खान सक्छौँ अथवा हामीले कहिले खान मिल्छ? When can we eat?
एक घण्टा पछि। An hour later.
एक घण्टापछि An hour later अथवा after an hour. उनीहरू कहिले आउनेछन्? When will they come?
उनीहरू भोलि आउनेछन्। They will come tomorrow.
यी दुई वाक्यलाई अब सँगसँगै दोहोर्याउनु है। तिमी किन यस्तो गर्दैछौ? Why are you doing this?
किनकि म त्यहाँ जान चाहन्छु। Because I want to go there.
कहाँ, where, कहिले, when र अब किन, किन भनेर सोध्नु पर्दा why। किन जाने, किन खाने, किन यस्तो गरेको, सबैमा WH questionबाट why को प्रयोग गर्ने है। तपाई किन दुखी हुनुहुन्छ? Why are you sad?
किनकि म त्यहाँ जान सकिन। Because I couldn't go there.
किनकि यसो भएन, किनकि उसो भएन भनेर उत्तर दिनु पर्दा because शब्दको प्रयोग गर्ने। किनकि म त्यहाँ जान सकिन अथवा पाइन। Because I couldn't go there.